मजदुर किसान पार्टी एउटा रूढिवादी पार्टी हो, पुरानो विचारको पार्टी हो भनेर भनेका छन्। तर आश्चर्य लाग्छ, चुनाव हुन गइरहेको छ, धार्मिकका धार्ने माला लगाउने र अबिर लगाउने यो कुन नयाँ विचारधारा हो? साथसाथै कालो बोका काट्ने, बलि दिने र भैँसीको पूजा गर्ने त्यो कुन नयाँ विचारधारा हो? अचम्म लाग्छ। साथीहरू, संविधान बनाउन नेमकिपाले सक्दैन भनेर तिनीहरूले भनेका छन् भने अहिले तिनीहरूको घोषणा पत्रमा नेपाली कंग्रेसले भन्यो, संविधान बनाउन नसक्नुमा हाम्रो नैतिक जिम्मेवारी छ। एमाले भन्यो, संविधान बनाउन नसक्नुमा हाम्रा कमी कमजोरी रहेका छन्। साथसाथै माओवादीले भन्यो आफ्नो घोषणा पत्रमा, हामी सबभन्दा ठुलो पार्टी भएर पनि हामीले संविधान बनाउन सकेनौँ, त्यसको निम्ति जनतासँग माफी माग्छौँ। हामी नालायक भयौँ भनेका हुन् तिनीहरूले। नालायकहरूलाई फेरि शासनमा आउने अधिकार छैन। साथीहरू, नेपाली कंग्रेसले आफ्नो उद्देश्यमा भनेको छ, आफ्नो घोषणा पत्रमा, हाम्रो गन्तव्य समाजवाद हो। समाजवाद भनेको उत्पादनका साधनहरू सामाजिकरण गर्ने हो, कल कारखानाहरूलाई राष्ट्रियकरण गर्ने हो। तर तिनीहरूले भएको सार्वजनिक सम्पत्तिहरू सबै निजीकरण गरेर विदेशलाई दियो। यो कुन समाजवाद हो? धोखा हो, जनतालाई विश्वासघात गरेको हो। त्यसरी नै एमालेहरूले आफूलाई समाजवादी भने, जनताले ठग्ने काम तिनीहरूले गरे। साथसाथै माओवादीले पनि आफूलाई समाजवादी भन्छन्, तर टौमणी टोलमा गएको साल बनेका थिए, 200 वर्ष लाग्छ त्यो समाजवाद आउनलाई। नेपाल मजदुर किसान पार्टीले भने जस्तो अहिले आउँदैन। साँच्चै त्यस्तै हो भने उनीहरूले आफ्नो नाउँ कम्युनिस्ट पार्टी किन राखेको? काङ्ग्रेस पार्टी राप्रपा राखे भइहाल्थ्यो, अहिले नै किन राखेको? त्यसकारण विचार गरेर बोल्नुपर्छ र कसैको हाउमा लागेर भक्तपुरका जनता मूर्ख छन् भने नठाने हुन्छ। त्यो जङ्गल होइन, जङ्गल हो। निर्वाचनमा तिनीहरू अहिले मत माग्दैछन्। 10-10 12 वर्ष 20-20 वर्ष शासनमा गएका पार्टीहरूले कुन मुखले मत माग्ने? कृषिमा तिनीहरूले के प्रगति गर्यो भनेर उनीहरूले मत माग्दैछन्। हिजो नेपाल अन्नमा आत्मनिर्भर थियो, विदेशलाई निर्यात गर्यो। आज हरेक वर्ष 1 अरब रुपियाँको अन्न बाली बाहिरबाट आउँछ। त्यसैको निम्ति मत मागेको हो यी पार्टीहरूले। साथसाथै विद्युत बनाउनेको चर्चा उनीहरूले गरेका छन्। 18 घण्टा लोड सेडिङ छ। सारा विदेशीहरूलाई नदी नालाहरू बेचेका छन्। त्यसकै निम्ति हामीले मत दिने हो। हामीले विदेशलाई हाम्रा जङ्गल नदी नालाहरू बेच्नुको निम्ति हामीले मत दिनुहुन्न। शिक्षाको बारेमा यिनीहरू धेरै वकालत गर्छन्, ठुल्ठुला कुरा गर्छन्। हामीसँग पनि आफ्ना विश्वविद्यालयहरू छन्, तर अहिले 12वटा विदेशी विश्वविद्यालयका कलेज र स्कुलहरू काठमाडौँमा खोलेका छन्। यसको मतलब के नेपालका शिक्षा मन्त्रालयको काम छैन? साथसाथै हाम्रा नेपाली विश्वविद्यालय योग्य छैन? यदि योग्य छैन भने तिनीहरूले शासन चलाउने मन्त्रीहरू सबैले राजीनामा दियो। अहिलेदेखि उनीहरूका उम्मेदवारी फिर्ता लिनुपर्ने। के हो, नालायकहरू फेरि किन सरकारमा जाने? हाम्रो वीर अस्पताल छ, विभिन्न अस्पतालहरू छन्, त्यहाँ बन्दोबस्त राम्रो छैन। भक्तपुरमा पनि अस्पताल छ। आफ्नो अस्पताललाई राम्रो गर्ने होइन, बरु विदेशी अस्पताललाई पैसा कमाउनको निम्ति तिनीहरूले स्वीकृति दिएका छन्। भक्तपुर नगरपालिकाले श्यामसिंहमा अस्पताल बनाउँछ भन्दा दिँदैनन् भने को दोषी हो? कसको सेवा गर्दैछन्? विदेशी पुँजीको सेवा गर्दैछन्। विदेशी पुँजीका सेवा गर्नेहरूलाई अर्को भाषामा विदेशी दलाल भन्ने गरिन्छ। साथीहरू, भारतीय विस्तारवाद यिनीहरूका मालिक हुन्। हाम्रो नेपाललाई मात्र सताएको होइन, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, मालदिप, भुटान सबै देशलाई यिनीहरूले सताएका छन्। श्रीलङ्काले 3 टुक्रा पार्न खोजेका थिए, ल भारतीय तमिलहरूको विद्रोह गराएका थिए। तिनीहरू 30 वर्षसम्म उपद्रव गर्यो त्यहाँ। अहिले दबाइदियो त्यहाँको सरकारले।
र अहिले राष्ट्रमण्डलको अहिले सम्मेलन हुँदैछ श्रीलङ्कामा, भारतीय प्रधानमन्त्री जाँदैन भनेर गएन। किन गएन? उनीहरूको उद्देश्य पुरा भएन, उनीहरूको षड्यन्त्र त्यहाँ पुरा भएन, त्यसैले गएको छैन। खुब विदेशको मानव अधिकारको विषयमा कुरा गर्छन् भारतीय प्रधानमन्त्री र भारतीय सरकारहरू। त्यहाँका नक्सलबारी आन्दोलन, त्यहाँका कम्युनिस्टहरूलाई दबाउँदा के त्यहाँ मानव अधिकार थियो? त्यति बुझ्नु पर्दैन। संसारमा सबभन्दा नागरिक अधिकार हनन हुने देश भारत हो। हरेक 6 घण्टामा एउटा बलात्कार हुन्छ, दिल्लीमै हुन्छ, सारा हिन्दुस्तान त्यसको विरोधमा बोलिरहेका छन्। 60% भारतीय जनताहरू एक छाक खान पाउँदैनन् त्यहाँ। खोइ मानव अधिकार? भोक भोकै मानव अधिकार हुँदैन। त्यसकारण अरू देशको मानव अधिकारको कुरा गर्दा, अरू देशमा प्रजातन्त्रको कुरा गर्न आफ्नो देशमा पहिले हेर, हिन्दुस्तानमा कहाँ प्रजातन्त्र छ? साथीहरू, यो मादल पुरानो भयो, मादल बज्दैन भन्छन् तिनीहरू, तर याद गर, तिनीहरूले याद गर्नुपर्छ, यो मादल युद्धको नगराको रूपमा बज्नेछ। साथसाथै भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीको विरोधमा युद्धको घोषणा मादलले गर्नेछ, संसदमा गर्नेछ। साथीहरू, केही बुद्धिजीवीहरू भन्छन् भक्तपुरमा केही गरेन नेमकिपाले। बुद्धिजीवीहरू तिनीहरू हुन् जो अज्ञानी हुन्छन्, मूर्ख हुन्छन् र अन्धो हुन्छन्। र केही मानिसहरू हाहु गरेर हुल जम्मा गर्छन्। तिनीहरूले भनिरहेछन् जहाँ जहाँ प्रचण्ड र उनीहरूका नेताहरू, तीन दलका नेताहरू जान्छन्, धेरै धेरै मान्छे जम्मा हुन्छन्। त्यही कुरा फ्रान्सका एकजना तानाशाह थिए, जहाँ गए पनि उसले मान्छे जम्मा गर्थ्यो, धेरै पैसा खर्च गर्थ्यो, पैसा खर्च गरेर मान्छे जम्मा गर्थे। अनि एकजना पत्रकारले उनसँग सोधेछन्, ओहो तपाईँको लोकप्रियता त धेरै बढेको छ, गजब छ तपाईँ राष्ट्रपिता। उसले राम्रोसँग भन्यो, नेपोलियनले, यी जनताहरू कस्ता छन् थाहा छ? मलाई फाँसी दिने दिन योभन्दा बढ्ता जनता जम्मा हुन्छ। त्यसकारण यी तीन दलका नेताहरू जो पैसा खर्च गरेर मान्छे जम्मा गर्छन्, तिनीहरू मरेको दिन झन् मजासित सबै हाँस्नेछन् त्यहाँ गएर, हे देशद्रोहीहरू मरे, देशद्रोहीहरू मरे भनेर। शक्ति राजनीति गर्ने, विदेशको भरमा राजनीति गर्नेहरू कुनै कसैले पनि राम्रो मृत्यु मर्ने छैन। तिनीहरूले विचार गर्नुपर्छ। जस्तो हिटलर, मुसोलिनी, टोजो, तिनीहरू मरे, आफ्नै सेनाबाट मारिए। साथसाथै सुभाष चन्द्र बोस, जसलाई हामी नेपाली जनता पनि बुझ्छौँ, उनी देशभक्त थिए, तर उनको सङ्गत नराम्रो हुँदा दोस्रो विश्वयुद्धमा हारिसकेपछि उनले अङ्ग्रेजहरूको विरोधमा युद्धको घोषणा गरेको थियो। हिन्द आजाद फौज बनाएर उसलाई पनि गुप्त रूपले ज्यान सजाय दियो। ज्यान सजाय सिधा नदिकन बम हालेको एउटा हवाईजहाजमा राखेर उसलाई पठाइदियो। बम हाल्ने सिपाहीलाई गोली हानेर मारिदियो। उनी प्रशान्त महासागरमा हवाईजहाज दुर्घटनामा मारिए। त्यस्तै दुर्गति हुन्छ यिनीहरूको, कोही बस्नेवाला छैन। शक्ति राजनीतिमा काम गर्नेहरू, यिनीहरूको मालिकहरूले काम लागेसम्म यिनीहरूलाई राख्छ, काम लागेनपछि यिनीहरूलाई सिद्ध्याइदिन्छ। यिनीहरू मरेको बेलामा कोही रुनेवाला पनि हुँदैन। साथीहरू हेर्नुहोला, ठुल्ठुला जहाजहरू छन्, भक्तपुरभन्दा ठुला ठुला जहाज, त्यसमा धेरै मान्छेहरू बस्छन्। तर डुब्ने जहाजमा जहाज डुब्यो भने मुसा पनि त्यहाँबाट भाग्छ, कोही त्यहाँ बस्नेवाला छैन। र तिनीहरू मर्ने बेलामा त्यो जुम्रा पनि उनीहरूबाट छोडेर जान्छ, जुम्रा पनि बस्नेवाला छैन। साथीहरू, जसरी लेन्डुप डोर्जे मरे, विभीषण मरे, कमिलाले पनि आँसु चुहाएन त्यस बेला। यिनीहरू मर्ने बेलामा त्यही हुन्छ, गयो देशलाई दुःख दिने, देशलाई बेच्ने विश्वासघाती विभीषणहरू गए, मरे। तिनीहरू सबैले सराप्ने छन्। दुःखद मृत्यु भनेको त्यही हुनेछ। र नेपाली जनताको विषयमा पनि तिनीहरू भन्छन्, भक्तपुर जनताहरू केही थाहा पाउँदैन।
भक्तपुरका जनताहरू धेरै दिन यिनीहरूलाई मत दिँदैन भन्छन्, तर तिनीहरूले बुझ्नुपर्छ। पेरिस कम्युनको बेलामा त्यहाँको साम्राज्यवादीहरू र पुँजीपति वर्गको विरोधमा सारा मजदुरहरू एक भए पेरिसलाई कब्जा गरे। अन्तिम दमसम्म विदेशी सेनाको विरोधमा सङ्घर्ष गरे। एउटा बन्दुक भएसम्म त्यो झन्डालाई तल झार्न सकेन, लड्दा लड्दै मरे। र अहिले पनि त्यहाँ मरेका शहीदहरूको चिहानमा तिनीहरूले लेखेको छ त्यहाँ, हामी फेरि उठेर आउँछौँ, फेरि क्रान्ति गर्छौँ भनेर। त्यस्तो ठाउँमा आफ्ना नातागोतालाई र आफ्ना नाति नातिनाहरूलाई लगेर भन्छन् त्यहाँ, हजुरबुवाहरू यहीँ बित्नु भएको थियो लड्दा लड्दै, तिमीहरूले यो झन्डालाई फेरि उठाउनु पर्छ। भक्तपुरका जनता त्यही गर्नेछन्। रोमन साम्राज्यको बेला जुलियस सिजर भन्ने एकजना बहादुर थिए, उनले त्यहाँको राज्यलाई जिते। तर त्यहाँका प्रतिक्रियावादी र षड्यन्त्रकारीहरू चुप लागेका थिएनन्। र एक दिन उसले सदनमा जानुपर्ने थियो, बैठकमा जानुपर्ने थियो। उनका जहानले भने मैले आज एउटा नराम्रो सपना मैले देखेको छु, तपाईँ बैठकमा नजानुहोला। उनले भने जनताको बिचमा मैले जानुपर्छ। साथसाथै एउटा दरबारीले भन्यो आज राति स्याल करायो, यो अपशकुन हो, नजानुहोला। उनले भने जनताको बिचमा मैले सेवा गर्न जानुपर्छ। साथसाथै कसैले भने आज सर्पले बाटो काट्यो, त्यहाँ जानुहुन्न। उनले भने म अन्धविश्वासलाई मान्दैन। तर त्यो बैठकमा जाँदा सबैले भने जुलियस सिजर जिन्दाबाद, जुलियस सिजर अमर होस्। एकैछिनमा उनका साथीहरू पुगे, आफ्नै साथीहरू बने, तर भित्रभित्र त्यहाँ षड्यन्त्रको जाल बुनिसकेको थियो। उनी आउन साथ जिन्दाबाद भन्न साथ उसलाई छुरा हानेर तीन चारजनालाई मार्यो। उसले हेऱ्यो आफ्नै साथीहरू ब्रुटसले पनि उसलाई छुरा हानेर मारेको रहेछ। ए ब्रुटस तिमी पनि हो। यस्ता षड्यन्त्रकारीहरू अहिले छन् भक्तपुरमा, जसले नेमा किपामा बसेर षड्यन्त्र गरेका हुन् तिनीहरूले। तर त्यस बेला त्यहाँ एन्टोनी भन्ने एकजना मान्छे थियो, यिनीहरूको विश्वासघातीहरूलाई उसले चिनेपछि भन्यो, ल तिमीले बोल्नु पर्यो भन्दा म अहिले यसलाई सम्हाल्छु। जुलियस सिजरलाई तिमीहरूले भन्यो, जुलियस सिजर भनेको राजा बन्न खोजेको हो, उसले सारा संसार देशको सम्पत्ति उसले आफ्नो नाममा लेख्यो भनेर भन्यो। तर मर्ने बेलामा हाम्रो रोमनहरूको परम्परा अनुसार गाली गर्नुहुन्न, म सम्हाल्छु भन्यो। ब्रिटिसहरू गए, त्यहाँका जनताले ब्रिटिसहरू जिन्दाबाद भने। तर एन्टोनीले भन्यो ब्रिटिसहरू ठुला मान्छे हुन्, लडाकुहरू हुन्, तर जुलियस सिजरलाई मैले तीनचोटि यही हातबाट पक्री लगाउन खोजेको त राजा बनाउनुको निम्ति उसले स्वीकार गरेन, म जनताको मान्छे। र साथसाथै उसको वसियतनामा, उसको इच्छापत्र मसँग छ, त्यसले आफ्नो सारा सम्पत्ति देशलाई दिएको छ। त्यसकारण उनी राजा बन्न खोजेको होइन, ऊ तानाशाह बन्न खोजेको होइन। त्यति भनेपछि जनताले फेरि जुलियस सिजर जिन्दाबाद, ब्रिटिसहरू मुर्दाबाद भन्न थाले। यसले के थाहा हुन्छ भने त्यस बेला रोमन साम्राज्यमा पनि जनताहरू त्यति सचेत भइसकेका थिएनन्, आलोचनात्मक दृष्टिकोण थिएन। तर भक्तपुरका जनता त्योभन्दा अगाडि बढिसकेका छन्, त्यो रोमनका जस्तो छैन। त्यसरी नै साथीहरू, स्वायत्तताको विषयमा केही थाहा नपाउनेहरूले भक्तपुरमा आएर के बोल्नुहुन्छ? स्वायत्तता भनेको त्यहाँका जनताले गर्ने काम हो। त्यो बेलायतको महारानी सिटी अफ लन्डन, लन्डन सहरमा जानुभन्दा पहिले उसले मेयरसँग सोध्नुपर्छ, तपाईँको सहरमा म आउन सक्छु कि सक्दैन। अनि मेयरले भनेपछि मात्रै उनीहरूले लन्डन सहरमा भित्र जान पाउँछ। त्यही हो स्वायत्तता। यिनीहरूलाई थाहा छ बान्दरहरू, जङ्गलमा बस्नेहरू, मूर्खहरू, नगर के हो, स्वायत्तता के हो थाहा छैन। शासन चलाउने विदेशको भरमा, विदेशलाई काँधमा राखेर ल्याएको सत्तामा यिनीहरूलाई। र एउटा प्रश्न छ, काँधमा बोकेको कुकुरले मृग समात्न सक्दैन, अरूले ल्याएको अरूको कठपुतलीले देश चलाउन सक्दैन, चलाएको छैन। तिनीहरूलाई थाहा पाउनुपर्छ, विदेशका पाहुनाहरू राष्ट्रपति र प्रधानमन्त्री आउँदा मेयरसँगै बस्छन् समान तहमा। के तिनीहरूलाई यो कुरा थाहा छ? नगरका हुन् तिनीहरू, जंगलमा बस्नेहरूलाई नगरको कुरा थाहा हुँदैन। विदेशीहरूले काँधमा राखेर ल्याएको कठपुतलीहरूलाई त्यस्तो कुरो थाहा हुँदैन। त्यसकारण जानकारी राख्नु पहिले राम्रो कुरा हुनेछ। साथीहरू, अहिले हाम्रो सङ्घर्ष यिनीहरू यो कठपुतलीहरूसँग होइन, अरूले बनाएका कठपुतलीहरूसँग होइन। हाम्रो सङ्घर्ष भारतीय एकाधिकार पुँजीको नेपालप्रतिको दृष्टिकोण, नीति, साथसाथै भारतीय गुप्तचर विभाग रहस्यको हाम्रो भिडन्त हो। अहिले काठमाडौँको 5 तारे होटलमा तिनीहरू आएर बसेका छन्, कसलाई जिताउने र कसलाई हराउने। तर नेपाली जनताको भावनाको विरोधमा तिनीहरूले खेलबाज गर्दैछन्। त्यस्तै हो भने जो आगोसँग खेल्छ त्यो आगोमा मर्छ, जो पानीसँग खेल्छ त्यो पानीमा मर्छ। तर भारतीय जनताले यस्ता प्रतिक्रियावादीहरू, गद्दारहरूलाई आफ्नै देशमा तिनीहरूलाई एक न एक दिन खाडलमा खनेर राख्नेछ। त्यसबेला नेपाल र भारतीय जनताको मित्रता धेरै गाढा हुनेछ, अगाडि बढ्नेछ। नेपाली जनता पनि पीडित भारतीय एकाधिकार पुँजीबाट, भारतीय जनता पनि त्यहाँका शासकहरूबाट, शोषितहरूबाट पीडित छन्। भारतीय जनता र नेपाली जनता मिलेर तिनीहरूले समाप्त पार्ने त्यो दिन पनि आउनेछ। त्यस बेला अहिलेका यिनीहरू कठपुतलीहरू, भारतीय रका एजेन्टहरू यो संसारबाट गइसकेको हुनेछ। साथीहरू, तिनीहरूले भक्तपुरमा केही गरेन भन्छ। भक्तपुरमा केही गरेन भने यिनीहरूले सोच्नु पर्दैन। भक्तपुरका जनता हामीले गर्दैछौँ र गर्नेछौँ। दुईचोटि तीन तीनचोटि सरकारमा जाने, 7 सालदेखि फेरि 36 सालदेखि सरकारमा जाने यी पार्टीहरूले के गरे? देशलाई झन् खाल्डोमा तिनीहरूले खसाले देशलाई। हाम्रो काम हो संविधान सभामा गएर, संसदमा गएर तिनीहरूको विरोधमा सङ्घर्ष गरेर देशको प्रतिष्ठालाई माथि उठाउँछौँ। धन्यवाद।